जय मा त्रिपुरेश्वरी माई।
ए, कुन गाउँ हो इन्डियाको? भट्टै। इन्डिया, उत्तराखण्ड, सुन्दर बैतडी। यसको ऐतिहासिक मान्यता र के छ यो बारेमा केही भनिदिनुहुन्छ कि?
अब यसको परम्परा चाहिँ धेरै पुरानो हो, कति 500-700 वर्षभन्दा पहिलेको हैन। अब यो चाहिँ यहाँ शिला पूजा हुन्छ। यो चाहिँ रणशैनी भन्ने नामले एकदमै प्रख्यात हुन्। अहिले चाहिँ त्रिपुरा सुन्दरी पनि भन्छौँ हामी। यहाँ चाहिँ यो जुन चाहिँ सत्यदेवीको उसमा चाहिँ अङ्गपतन भएर चाहिँ जुन पीठाधीशहरू बनेका छन् ती पीठहरूभन्दा बाहेकका हुन्। जस्तै यहाँ त्रिपुरा सुन्दरी भयो, रणशैनी, माथि निङ्ला सैनी छ हैन, उता मेलौलीमा मेलौली भगवती छन्, यहाँ चाहिँ माथि डडेलधुरामा चाहिँ उग्रतारा छन्, त्यहाँ शैलेश्वरी छन्। यी पीठ चाहिँ पीठ नै हुन्, यी चाहिँ ऊ भएर भएका होइनन्, यी आद्याशक्ति भगवतीका नै अवतार हुन् यिनीहरू। त्यसैले चाहिँ यहाँको चाहिँ वार्षिक चाहिँ हजुरको 62 दिन पूजा लाग्छ वर्ष दिनमा। औँसी पूर्णिमा सङ्क्रान्तिलाई प्रत्येक महिना, चैत्र दसैँ नवरात्रि, आश्विन नवरात्रि, आषाढ शुक्ल यसमा चाहिँ अष्टमी नवमीलाई यहाँ जात्रा मेला लाग्छ। कार्तिक शुक्ल षष्ठीदेखि नवमीसम्म 4 दिनको मेला लाग्छ। त्यो बेला भयङ्कर भिड हुन्छ। त्यहाँ अल्मोडासम्मबाट पनि मान्छे आउँछ, पिथौरागढ अल्मोडासम्मका मान्छेहरू भारतबाट पनि आउँछन्।
सबैभन्दा ठुलो पूजा, ठुलो चाड कुन बेलामा र कुन पूजा हुन्छ यहाँ?
यहाँ सबभन्दा ठुलो चाड भनेको कार्तिक शुक्ल अष्टमी र नवमीलाई
त्यो बेलामा चाहिँ तपाईँको हाम्रो देशका ठुला ठुला व्यक्तिहरू पनि र यहाँ चाहिँ त्यो बेला यहाँ पूजा चाहिँ एकदम महत्त्व, त्यो बेलाको एकदम महत्त्व भएको चाहिँ ठाउँ हो यो।
व्यक्तिहरू पनि आउँछन्। हजुर हजुर। पूजा अर्चना गर्ने काम महत्त्व, एकदम महत्त्व हो त्यो ठाउँ हो।
ए
त्यसरी चाहिँ यहाँ नित्य पूजा चाहिँ हुँदैन। अब यो प्रत्येक महिना औँसी पूर्णिमा सङ्क्रान्तिलाई चाहिँ पूजा हुन्छ यहाँ। त्यसै दिन चाहिँ भित्रको ढोका खुल्ने हो, अरू दिन चाहिँ ढोका खुल्दैन।
खुल्दैन। भनेपछि जुन तल भण्डार देखियो, जुन त्यो तामाको चाहिँ नि छाना भएको दुईटा भण्डार, त्यो भण्डार भन्नाले कस्तो किसिमको, त्यो एउटा गोदाम जस्तो?
छाना भएको हो, हो त्यही भनौँ गोदामै जस्तो।
अनि हजुरको चाहिँ नि यसमा अब जस्तै तपाईँ पूजा गर्नुभयो अनि अब जाँदै हुनुहुन्छ, यसरी नै क्रमै सँगै हाम्रा यहाँ पुजारीहरू आफ्नो किसिमले पूजा गर्ने जाने त्यो चाहिँ यहाँ भइरहेको छ।
हजुर हजुर। भइरहेको छ, त्यो चाहिँ भइरहेको छ। आउने जाने आफ्नो हिसाबमा आउने। अस्ति पनि म त्यता घरमै थिएँ, उता इन्डियाबाट पिथौरागढबाट 3-4 जना आएका थिए। स्थानीय मान्छेहरूलाई खबर गरिरहेको थियो, उनीहरूले चाहिँ मलाई फोन गर्नुभयो, मैले फेरि आएर उहाँहरूको पनि पूजा गराइदिएँ। म यहाँको चाहिने मेनै पुजारी हुँ।
ए हजुरको शुभ नाम?
गोविन्द प्रसाद लेखक।
लेखक। भनेपछि हजुरको जन्म घरै यहीँ?
जन्मघर यहाँ यता भन्नाले यो दशरथचन्द नगरपालिका हालको वडा नम्बर 5, यहाँ पल्ला चौडली भन्ने ठाउँमा।
भनेपछि हजुर त यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो।
हजुर हजुर हजुर।
ए भनेपछि हजुरको बुबा बाजे पनि यही ठाउँमै, भनेपछि हजुरको एकदमै पुर्खौली ठाउँ।
यहीँ यही ठाउँ, पुर्ख्यौली ठाउँ।
ए अनि यता जुन अब यहाँ हामीले पारी देखिरहेका छौँ, यहाँ अब हाम्रो भनौँ न के सानो भने निकै ठुलो नै राम्रो बस्तीहरू देखिरहेका छौँ।
हजुर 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 हजुर
एउटा त्यहाँ छ, अर्को त्यहाँ छ। यो हजुरको चाहिँ नि महाकाली पारी इन्डिया इन्डियाको यो कुन कुन गाउँ होला पण्डित बाजे?
हजुर। इन्डिया। यो भटेडी भन्छन् यसलाई।
अच्छा, त्यो चाहिँ भटेडी।
यो त्यो ठुलो गाउँ भने यहाँ भटेडी हो।
हजुर।
यो गौडीहाट हो।
त्यो चाहिँ गौडीहाट।
यो यहाँको देखिया बढी बस्तीवाला गौडीहाट हो।
हजुर।
त्यहाँ पर कम बस्तीवाला त्यो बिस्कोली भन्ने ठाउँ हो, बिस्कोली।
उहाँ चाहिँ बिस्कोले। ए
त्योभन्दा उता त्यहाँनिर चाहिँ कालो रुख जस्तो देखिया छ, त्यहाँनिर चाहिँ त्यहाँ मुढाकोट भन्छन् त्यसलाई, मुढाकोटको डाँडो हो त्यो।
हो। ए हजुर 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 हजुर।
त्योभन्दा अलि पर चाहिँ 5-7 किलोमिटर पछि चाहिँ त्यहाँको डिस्ट्रिक्ट पिथौरागढ भन्ने डिस्ट्रिक्ट चाहिँ इन्डियाको
ए भनेपछि पिथौरागढ चाहिँ नि त्यो भागमा पर्यो, त्यतातिर पर्यो, त्यो डाँडाको पछाडि।
हो। त्यो भाग हो, त्यो भाग पछाडि
ए, त्यो चाहिँ निकै ठुलो नै सहर हो।
ठुलै सहर, ठुलै सहर भनौँ। अब हाम्रो यहाँको चाहिँ धनगढी महेन्द्रनगरभन्दा ठुलो छ।
भनेपछि यहाँ हजुरहरू कुनै एउटा ठुलै भनौँ न एउटा पूजाको लागि अथवा विवाहको लागि अथवा केहीको लागि सरसामानहरू किन्नु पर्यो भने कता जानुहुन्छ बजारको लागि?
हजुर हजुर। बजारको लागि हामी त्यही झुलाघाट जान्छौँ। बढी सामान केही त्यस्तो छ भने पिथौरागढ जान्छौँ।
भनेपछि हजुरहरू यता नेपालतिर भन्दा पनि भारततिरै पारी ठुला ठुला पूजाआजाका सरसामान किन्नु पर्यो भने भारतै जानुहुन्छ।
अलि कम हो यहाँभन्दा पनि यहाँ चाहिँ हामी भारततिर पारी जान्छौँ, किनभने हो त्यो सरसामग्रीहरू किन्नु चाहिँ त्यही जान्छौँ, भारतै जानुपर्छ।
हजुरहरूलाई सजिलो पनि त्यता र सस्तो पनि पर्छ हजुरलाई।
सजिलो पनि हुन्छ, फेरि सस्तो पनि हुने। अब किन भनेपछि व्यापारीहरू धनगढी महेन्द्रनगर भनौँ हाम्रो मेन यताको ठुलो बजार भन्ने होइन, धनगढी महेन्द्रनगरका व्यापारीहरू पनि या चाहिँ त्यता उतातिरबाट चाहिँ बनबसाबाट होइन, यता चाहिँ गौरीभण्डाबाट ल्याउने भए हुनाले, पलियाबाट ल्याउने भए हुनाले अब तिनीहरूको भाडा भन्सारी यस्तो उस्तो गर्दै गरुन्जेलसम्म फेरि हामीले यहाँबाट त्यहाँ जानु
हजुर हजुर हजुर। ग्वारीफन्टा अथवा पलियाबाट ल्याउने होला। हजुर। ओ हजुरलाई त अब एउटा 2 दिनकै बाटो भयो आउनु, भाडा
र त्यहाँबाट यहाँ आउनु 2 दिन त हामीलाई त्यही लाग्यो। फेरि गाडी भाडा भयो, फेरि त्यहाँ बस्नु भयो।
बस्नुभयो।
त्यसैले चाहिँ यहाँ हामी बिहान जान्छौँ, बेलुकी चाहिँ फिर्ता आइहाल्छौँ।
भनेपछि हजुर बिहान गएर पिथौरागढ गएर सरसामान किनेर बेलुका घरै भात खान आइपुग्नुहुन्छ आरामले।
बेलुकी मात्रै सामान किनेर बेलुका खाना घर पुग्ने आरामले पुग्छौँ।
भनेपछि यो त
यो हामीलाई सजिलो पनि हो।
यताको ढुवानीको पैसाले त यता सामानै आयो, मतलब सामानको किराया भनौँ न, खानाको खर्च, त्यो सबै हेर्दा त
अब ढुवानीको सामान हो, भाडाको उसको खानाको खर्च। अब भनौँ न यहाँबाट हामी धनगढी जाने हो भनेपछि 900 रुपियाँ त हाम्रो भाडै लाग्छ।
भाडै लाग्छ
अब अहिले चाहिँ अलिकता ऊ भएको छ, नत्र 100 रुपियाँ भाडा त्यहाँ लाग्ने हो, 150 रुपियाँ यहाँदेखि झुलाघाट जान लाग्ने हो।
लाग्ने लाग्ने। भनेपछि 500 भित्र त तपाईँ त पिथौरागढ पुग्नुभयो।
500 भित्र पुगेर चाहिँ
भनेपछि त 900 यता धनगढीको मात्रै किराया छ भने यहाँ त हजुर 1000 रुपियाँमा पिथौरागढ पुगेर पनि यहीँ घरै आइपुग्नु भयो।
हो किराया छ हो घर पुग्छ, घर पुगिएको सजिलो,
भनेपछि त यो धेरै सजिलो भयो। मैले हजुरलाई यहाँ बोलाउनुको कारण यति टाढाबाट घुम्न आएको, अनि घुम्न त आइयो तर त्यो बारेमा पनि कहाँ घुम्न आइयो होइन, यो बारेको एउटा चाहिँ नि जानकारी पनि लिऊ भनेर म पण्डित बाजेलाई केही समय लिएँ।
एकदम राम्रो यो। ए त्यो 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 त्यसमा चाहिँ त्यो एकदम राम्रो, एकदम राम्रो। ए